बनाए काफली हरेक तरिकाले। सो फेरि पनि हेलो नमस्ते, welcome back to the new video, new day, new vlog. Hopefully सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म कहाँ छ भन्नु होला, नयाँ ठाउँ नयाँ म आज कहाँ छु? त्यो बहिनीहरू हेरिरहेको छन्। यो बहिनी चाहिँ अरू कोही नै होइन, प्रतीक्षा हो। आज चाहिँ म यहाँ नयाँ ठाउँ कता भन्दाखेरि हाम्रो भूषण भेनाको गाउँमा आएको छु, स्याङ्जा। स्याङ्जा भन्छ यसलाई, स्याङ्जा। अनि हामी चाहिँ अब आज यसो भ्लग स्लग नि हानिदिउँ, बिहान नै उठिदिउँ भनेर नि उठेको कि। तर कहाँ गयो कहाँ गयो भाइ तिनीहरू त। म चाहिँ अब कता जाने त? ए सेउला झार्न जान लाग्यो कि, अब सेउला झार्छौँ कि अब हामी। अनि आज कता कता घुम्छौँ, फेरि आजै फर्किन पर्ने हो कि भोलि भाउजूको एक्जाम नि छ, त्यही भएर आजै फर्किन पर्ने छ। त्यही भएर ल ए यहाँ त यस्तो रहेछ कि मक्कै नै मक्कै। आहा, तर यहाँको एउटा फेसिलिटी चाहिँ मलाई के मन पऱ्यो भन्दाखेरि यस्तो बाटो छैन कि, बाटो छ कि होइन, उनै ऊ आउँछ कि के अरे रोडै रोड छ कि। अनि के यस्तो काँडा यो, अनि ऊ त्यो हेर्नु न, ऊ त के भन्नु होला नि, यहीँको यहीँ पुलिस चौकी छ, म त अचम्म लाग्यो। सो ल अब चाहिँ हामी सेउला काट्न पर्ने हुन्छ। अब हामी आजको दिन चाहिँ के गर्छौँ त, क्रेजी टिमसँग हामी के गर्दैछौँ त आजको दिन? आजको दिन कस्तो हुन्छ त हाम्रो गाउँमा सेउला काट्ने। अनि त्यहाँबाट भिडियोलाई सुरु गर्नुभन्दा अगाडि म यो तपाईँहरूलाई एउटा इन्ट्रेस्टिङ एपको बारेमा भन्न जाँदैछु। त्यो चाहिँ हो 1xBet, जुन चाहिँ लाइसेन्स प्राप्त एप हो र यसले धेरै गेमहरू स्पोन्सर गरिरहेको हुन्छ। यसमा चाहिँ तपाईँहरूले मेरो प्रोमो कोड KALE7 use गर्नुभयो भने धेरै गिफ्टहरू प्राप्त गर्न सक्नुहुनेछ। स्पोर्ट न्युजहरू चाहिँ हेर्न नछुटाउनु होला यो एपमा। सेउला काट्ने अनि अरू के के गर्ने के नगर्ने, ल ल एकछिनमा भेट्छौँ। अब हामी के के गर्छौँ त्यो तपाईँहरू हेर्दै जानुहुन्छ। अनि अहिलेको लागि चाहिँ बाबा अहिले भेटौँला। हामी चाहिँ जाँदैछौँ।
ए भर्खर पो।
ऐसेलु खान। ऐसेलु कहाँ पाइन्छ भेना यहाँ?
यहाँ बारीमा, ए बारीमा होइन बाटोमा।
यही हो, यिनीहरू त होइन क्या,
होइन, अलिक टाढै छ।
अलिक टाढै छ। हामी चाहिँ ऐसेलु खान जाँदैछौँ भेना आराम हो।
अनि यहाँ भ्लग अपलोड गर्नुपर्छ है, किनकि गाउँघरमा खासै धेरै वाइफाई छैन।
अहिले गर्ने हो तपाईँले?
ऐसेलु टिपेर
ए
कि अहिले गरेर छोडेर गइदिउँ।
अँ अहिले गरेर छोडेर जाऊँ बरु, अनि त्यहाँबाट अनि ऐसेलु टिपेर अनि फेरि लिएर जाउँला। अनि अहिले लिन आउँला मोबाइलहरू है।
फेरि यहाँ हेर्नु न यस्तो रहेछ कि।
ए भनेपछि होइन। सो ल त्यही नै हो, ऐसेलु अब खानुपर्छ। एउटा ठुलो ठुलो पात भएको उयो भेना, यी काफल, ए काले रहेछ,
प्लास्टिक चाहिँदैन है। काफल पनि पाउँदैन। तिमी जस्तो
म जस्तै भन्छन् बुढाखेरि।
जाउँ न, यस्तो गरौँ न पहिला यहाँ जाउँ, त्यहाँ भिडियो छोडिदिउँ, एउटा प्लास्टिक दुईवटा प्लास्टिक लिउँ, अनि यसो लुक आफ्नो मजाले टिपौँ।
हजुर ल ल त्यही नै हो। अब काफल साफल खान्छौँ हामी, उता नि लैदिन्छौँ काफल साफल, काफल ऐसेलुहरू मिठो रहेछ काफल त। ऊ म आएँ फेरि ल ल ठुम्रे।
भ्लग अपलोड गर्छु।
अँ सो ल त्यही नै हो। गाउँघर चाहिँ एकदम रमाइलो रहेछ यतातिर। यो त सुन्तलाको बोट होइन र भेना यो?
यहाँ सुन्तला यहीँबाट पनि हामी सुन्तला लाने।
ए
दर्शन मम्मी हामी हिजो राति हो नि
सो ल त्यही नै हो। अब एकछिनमा भेट। ए मुला सुलाहरू यहाँ नि।
दर्शन
ल अहिलेको लागि बाई बाई, अहिले भेटौँ ल खाने बेला। म चाहिँ काफल साफल टिपिवरी यी यत्रो बनाएँ काफली हरेक तरिकाले बवाल काफल टिपेँ। भेना र दिनेश बाबु चाहिँ अगाडि गइहालेँ, मलाई नरोकिकन। म चाहिँ यो टिप्दाखेरि ठ्याक्कै बाबाकै याद आयो मलाई त। पहिला हाम्रो बाबाले गाउँघरमा, हामी पहिला त गाउँमा बस्थ्यौँ नि त, वहाँदेखि चाहिँ सहर झरे। अनि पहिला यति धेरै ऐँसेलु टिपेर ल्याइदिनुहुन्थ्यो कि बाबाले, हो त्यो याद आयो कि मलाई। त्यो भएर टिपेको ऐँसेलु चाहिँ धेरै टिप्न पाइनँ। यतातिर त सानो सानो गोटा हुँदो रहेछ, त्यही भएर टिप्नै सकिनँ क्या ऐँसेलु, काँडाले घोच्दो रहेछ। थकै नि लाग्यो, लास्टमा एक्लै बाँडिदिएँ मलाई त। ल अब चाहिँ फेरि खाना त फेरि मैले नपाउने नै होला। हरिप रहेछ ऐँसेलु। यहाँ चाहिँ यस्तो गल्ली, के उड्यो त्यहाँ बाबु काटो। ए जुरेली, ए हातै यस्तो रातै बनाइदिएको यार काफलले, यस्तो रातो बनाउँदो रहेछ काफलले त हात। ल हरिप भयो हाम्रो मर्निङ डाइट। दिनेश बाबु किन बलियो भएर चाहिँ हामी त्यस्तो पाइँदो रहेछ यहाँ खानालाई। हामी सहरमा सुकुम्बासी खानुपर्ने। मेरो बुढीको लागि रोज फ्लावर, मेरो नितिशाको लागि। ए सर्प त होइन, तर पनि हल्का यसो डर देखाइदिउँ न भनेर सर्प भनेर टोपी नै हल्का यस्तो पारामा हाल्यो। ल हरिप भयो। अब चाहिँ सबैलाई बाँडिदिने ऐसलु र काफल। ल खाम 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 नेपाली डाइटहरू खाम खाम खाम।
रोक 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 रोक।
ल ल अहिले भेटौँ ल एकछिनमा।
ठ्याक्कै गाउँले जस्तो।
सो गाइज ल हामी चाहिँ सालो भेना चाहिँ घुमघाम।
चिसो पानी,
के भन्छ अरे ठाउँको नाम?
चिसो पानी।
चिसो पानी। बवाल चाहिँ अनि भिरैभिरी। तर क्यामेरा चाहिँ हल्का अलि आँखा छैन।
आँखा छैन होइन,
अनि मेरो पुरानो घर, यसलाई मैले यतातिर बन्दोबस्त गरिदिनु पर्ने हुन्छ। अनि हामी चाहिँ यहाँ 25 करोडको सामान लिन आएको थियौँ। अघि कति करोडको छुट्टेको अरे? 25 करोड गर्ने होइन, 25 करोडको।
25 करोडमा अब 2 करोड बाँकी लिन बाँकी छ।
यो घर चाहिँ यहीँ, यो घर चाहिँ अब म नबस्ने के, यता चाहिँ हाम्रो भान्सा कोठा थियो।
जान्छ
अनि यता चाहिँ
सुत्ने कोठा, यता पाहुना कोठा,
उता बुढाबुढी, यता पाहुना कोठा थियो। अनि बाहिर चाहिँ ऊ थियो कि यहाँ भेना मेरो बच्चा पहिला त बच्चा थियो नि त, अनि अहिलेको अर्को जन्म लिएको मैले।
टिभी कोठा थियो है।
अनि यहाँ बच्चाहरू थियो, बच्चाहरू कस्तो राम्ररी खेल्थ्यो पहिला। अनि अहिले त अर्को जन्म लिइहालेँ, त्यही भएर कालो भएको, नत्र पहिला त गोरो थिएँ नि त म। सो त्यही नै हो। ल अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। हामी चाहिँ धेरै टाढा आयौँ भेना है।
धेरै टाढा पोखरा भन्दा धेरै टाढा हो नि।
ल त्यही नै हो। अहिले चाहिँ बाइकमा छौँ, बाइक रोकेर यस्तो भ्लग बनाइदिउँ न त नि भनेर देखाइदिउँ न भनेर देखाइदिएको। ल अब घरतिर गएर भेटौँ ल। सो गाइज ल अब हामी चाहिँ घर आइसक्यौँ। भेडा र म चाहिँ घर आइसक्यौँ। यसको हिँडेको गति हेर्न सक्नुहुन्छ। हामी चाहिँ कहाँ जान लागेको भन्नुहुन्छ होला। हामी चाहिँ कहीँ पनि होइन, हामी चाहिँ भ्लग एडिट गर्न जान लागेको हो।
त्यहीँ हेरिरहनु।
नाकको थाहा छैन भने सुन्न सकी।
उता हो क्या?
अलिक छोप्नु त पर्छ नि यार।
खोइ
यता कोहर यता।
यता फेरि अर्को भ्लग गर्ने
पागल जस्तो काटै यो।
ओइ मैले कसैलाई हालेँ खिचेको त छैन त्यो उता।
अझै पनि नहालाई बुझिहाल्छ नि दाइ यार, नछुने मलाई,
यसरी
छोड्नु त पर्छ नि।
भगवान्
यो अरू नगर्ने यो भ्लग
के गराएको भएन त्यस्तो?
हेर यो तँलाई यो थाहा यो के हो?
तर
के हो?
यो हरियो पात।
अनि अरू तर यहाँ अझै शीतल, तर गर्मीमा त के अरे जाडो महिनामा त आउन सकिन्न, असार महिनामा त आउन सकिन्न।
जाउँ न उतै घर हो के
खोलै बग्छ यतातिर, यतातिर सबै मकै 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 मकै।
हेर त त्यहाँ त्यो घरसम्म टाढा अरे,
उहाँ जान छ यार। यो कस्तो हुन्छ नि, हेरी यो डाँडा कटेर उहाँ जानुपर्छ हामी। यो भगवान् यति टाढा लिएर जान्छन् भेनाले। भ्लग अपलोड गर्नै पऱ्यो, गरेन भने भात खान पाइन्न फेरि।
त्यो काठो है मलाई
के काट भनेको? उसले नै उयो जस्तो
जे भयो नि बोल्ने मान्छे मेन मै हो।
काट्दिनँ। बोल्यो तिमी, मैले बोल भन्छु
पानी आउँछ बाबु यो धाराबाट।
कुन गर्दै आउँछ
यहाँ
आउँदैन। ल खोल ल ल ल ल।
किन नआउनु, खेल्नु न कसलाई चाहियो त्यसलाई
खोल त काले।
आउँदैन कि क्या
तिमी चाहिँ सुन्दै नि, हामीलाई किन भ्रममा राख्नु तिमी?
किन राख्ने भ्रममा?
के पानी खानु
अघि काफल खाएर पेट दुख्यो, भातै माथि खाइदिएको। अब हामी कति निक्लिने केटा?
अहिले 3 बजे 3:30 बजी निस्किने अरे।
3:30 बजीतिर?
आउँदैन होइन, 4 बजे 5 बजे निस्किने हो, कसम 5 बजे निस्किने
अब
5 बजी निक्लेर के गर्ने र ल?
गाडी जानु पाएको गाह्रो हुन्छ बाबु।
खोइ
अनि 3 बजे निस्क्यो भने चाहिँ के सजिलो हुन्छ र?
अँ
दिउँसो त देखिन्छ नि बाबु, ओह्रालोमा त गाडी झार्नु मात्रै गाह्रो
अनि 5 बजे कहाँ आउँदैन
त्यतातिर चाहिँ लास्ट रोज फ्लावर रहेछ क्या, बबाल बबाल।
यहाँबाट तपाईँ पिचसम्म निस्केपछि आराम छ।
ल अब चाहिँ हामी निक्लिन लाग्यो, केटाहरू हिँड्दैछन्।
त्यो पिचको ओह्रालो छ नि,
ए 12 बजिसकेको छ, 12 1 2 3,
गाडी बस्दै जानुपर्छ।
तपाईँ यहाँबाट 5 बजी हिँड्नुभयो भने 6:30 बजीसम्म उता डुलेगौडा पुगिसक्नुहुन्छ कि, अनि 7 बजी उज्यालो हुन्छ अलिअलि।
3 घन्टा छ अब हामीसँग समय यो गाउँलाई छोडेर जान। Will miss, एकदम मिस गर्नेछौँ हामी यो गाउँलाई। धेरै रमाइलो। सुन्तलाको बोट धेरै रहेछ यहाँ। त्यो हाम्रो यो चाहिँ हाम्रो भेना, भेना होइन भेडाको गाउँ।
लसुनको पातहरू हेर देखा फ्यामिलीहरूलाई।
लसुनको पातोरी, यो लसुन हो, यो प्याज भन्छ यसलाई।
प्याज क्या, ए प्याजको डल्लो हेर्न सालो कहीँ।
उनी निकालिदियो यार यसले, लसुनको प्याजै निकालिदियो यसले त। मुला नि खानु पऱ्यो अहिले। ल त्यही नै हो, अब एकछिनमा भेटौँला नि त। के गरिन्छ हामीले,
अनि मलाई किन ताने त
के गरिन्छ, के यहाँ हेर न भेना, यसले निकालिदियो।
यहीँ यहीँ हुनुहुन्छ घरतिर।
बाबु लौ यो राख, राख ल, कसले राख्छ तिमीले नराखे। ल त्यही नै हो, अहिले भेटौँला एकछिनमा। गाइस केटाहरू त्यहाँ भ्लग एडिट गर्दैछन्, एक भ्लग अपलोड गर्दैछन्। म चाहिँ यहाँ यो अघि नैदेखि यो के हो भन्दैछु कि है, यो म यहाँ कन्फ्युज भइरहेछु कि यार यसलाई देखेर क्या। What is this? What is mean by this? I don't know this. यसको अल्छी कुकुर। म चाहिँ यता पछाडि पछाडि यतातिर ऊ चाहिँ लास्टै बढी रहेछ, सुन्तला कागती रहेछ, नमिठो रहेछ। सो गाइस म चाहिँ यसो घुमघाम तरिकाले यतातिर चलिदिनु पऱ्यो एकछिन। ठाउँ त रमाइलो हो एकदम। आहा, त्यहाँ जाने हो नि त, देखिन त केही देखेको छैन होला। यी सब यतातिर त सब यस्तो यस्तो रहेछ। यतातिर सुन्तलाको बोट चाहिँ बबाल बबाल। म चाहिँ एक्लै घुम्न पर्ने भयो, मेरो स्थिति नै त्यस्तै आउने भयो, घुम्न पर्ने भयो म, त्यसैले चाहिँ म घुम्न पर्ने भयो। अब किन घुम्न पर्ने भयो भन्दाखेरि त्यसै घुम्न पर्ने भयो। सो गाइस त्यही नै हो आजको भ्लग चाहिँ कस्तो लाग्यो के लाग्यो एकछिन बोल्दै जाऊँ न नि। ठाउँ चाहिँ मलाई एकदम रमाइलो लाग्यो। अब आफ्नो गाउँमा त यस्तो यस्तो त छैन के अरे, हाम्रो गाउँ त खासै त्यस्तो रमाइलो त छैन। हाम्रो गाउँ रमाइलै छ, भानुभक्त जन्मेको गाउँ राम्रो रमाइलो हुन्छ। अनि एउटा न्यू थिङ चाहिँ गाइस, म चाहिँ अस्ति नै भने होला पासपोर्ट बनाएँ, म विदेश जाँदैछु भनेर। मभन्दा चाँडै चाहिँ मेरो ड्याड उड्न लाउनु भएछ। अब हाम्रो बाबा नि चाँडै नेपाल छोडेर, हाम्रो परिवार छोडेर, आफ्नो घर परिवार कसलाई त रहर हुन्छ र होइन त, आफ्नो देश आफ्नो परिवार छोडेर जानलाई कसलाई रहर हुन्छ र, त्यो सबैको बाध्यता त हो नि। अब जाँदै हुनुहुन्छ हाम्रो बाबा नि छोडेर हामीलाई, के गर्नु, घरमा कमाउने भनेको नै म बाबा त हो। अब भाइ पनि भर्खर पढ्दैछ, 10मा छ बल्ल, अब त्यो नि कमाउला ठुलो भएपछि। बाबा चाहिँ जाँदै हुनुहुन्छ, अब धेरै छैन, अब समथिङ 1 मन्थ जतिमा चाहिँ हुनुहुन्छ हाम्रो बाबा नि। हाम्रो बाबा चाहिँ हाल मलेसिया जाँदै हुनुहुन्छ। मलेसिया खासमा क्रोएसियाको लागि लगाएको के अरे, क्रोएसियाको लागि अहिले भएन, त्यसैले अहिले चाहिँ मलेसिया गएर अनि उतै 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 उतैबाट प्रोसेस गरेर जाने हो क्या क्रोएसिया। ओ सुन्नु न, आहा चरी चरी क्रा छ। म चाहिँ एक्लै जङ्गलमा आइदिएको कि, अहिले बाघ आयो भने चाहिँ फेरि मलाई तनाव हुन्छ। यस्तो छ है चारकोसे झाडी, इस सबै झारी झारी। मेरो खुट्टा हेर्नु न, अघि यहाँ काट्यो क्या, यतातिर काटेर सब फोहोरै फोहोर छ खुट्टा पनि। गाउँमा यस्तै हो। अझै प्लानिङ भइरहेछ, पौडी खेल्न जाने कि भन्ने प्लानिङ भइरहेछ, भेनाले प्लानिङ गरिरहेछ, अब के हुन्छ I think गइन्न होला, अब त ढिलो नै भइसक्यो। तर मलाई चाहिँ बाँसे झ्याङमा चाहिँ म डराउँथेँ कि आज चाहिँ, तर डराइनँ। किन डराएन म? किनभने किन डराउने होइन, बाघ आयो नि खाओस्, बरु मारेर लिएर जाओस्, एक दिनको जुन। उही के हो, ऊ त्यस्तै हुन्छ नि, झसङ्ग भइदिन्छु म त। अनि छेपारो रहेछ मुर्दारको काटो, झसङ्गै बनाइदियो यार। हैट, ल त त्यही नै हो गाइस। अब चाहिँ हामी पोखरा नै फर्किन पर्ने हुन्छ। अब लगभग हामीसँग 2-3 आवर्स कति बाँकी छ यो गाउँ छोडेर जानलाई। धेरै मिस गर्नेछौँ यो गाउँलाई, एकदम रमाइलो लाग्यो। अनि त्यहाँबाट हाम्रो दिनेश भाइको फ्यामिली पनि एकदम खुसी लाग्यो।
दिनेश भाइ नि एकदम स्ट्रगल गर्दैछ मान्छे। भर्खर बिचरा नौमा रहेछन्, स्ट्रगल गर्दैछन्, राम्रो गर्दै गएको, भ्लग पनि राम्रो हाल्दै गएछन्। गाउँघरमा बसेर अब न वाइफाई न अब के अरे पसलहरू नि टाढा रहेछ, हिँडेर जानलाई त लगभग 15-20 मिनट नै लाग्छ, त्यतिको टाढा रहेछ। स्ट्रगल गर्दैछन्। उसको च्यानललाई नि माया गरिदिनु होला, क्रेजी दिनेश छ उसको च्यानल चाहिँ, उसलाई नि माया गरिदिनु होला। अनि सो त्यही नै हो, आजको भ्लग चाहिँ कस्तो लाग्यो के लाग्यो छोटो मिठो कमेन्ट गरिदिनु होला। अब यहाँभन्दा धेरै बोलिनँ। सो त्यही नै हो गाइस, आजको लागि चाहिँ म यति भन्दै बिदा दिन चाहन्छु। Do not forget to like and subscribe and small comment. So त्यसको लागि चाहिँ आजको लागि चाहिँ म यति भन्दै बिदा दिन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल।